हेलो साथीहरू, नमस्ते। आज फेरि पनि स्वागत छ है हजुरहरू सबैजनालाई मेरो युट्युब च्यानलमा। आज चाहिँ मसँग यो व्हाइट मेरीगोल्ड चाहिँ आइसकेको छ कार्टुनमा सुरक्षित गरी। कस्तो मजाले सानो सानो प्लास्टिकमा यसरी प्याकिङ गरेको रहेछ, मजाले एकदम सुरक्षित साथ आइसकेको छ। अब यसलाई चाहिँ मैले माटो मिक्स गरेर अन्त यो अलग्गै यो प्लास्टिकबाट निकालेर चाहिँ रोप्नुपर्ने हुन्छ। कस्तो मजाले आइसकेको छ, अलि टाढैबाट आउँदाखेरि पनि मजाले आइपुगेको छ। अब आज चाहिँ म यिनीहरूलाई माटो मिक्स गरेर अलि ठुलो ठुलो पटमा रोप्नुपर्ने छ। कस्तो यो त कालो माटोमा लगाउनु भएको रहेछ, यो कमेरो माटो कि के हो। कस्तो मजाले सानो सानो प्लास्टिकमा चाहिँ सारिसक्नु भएको रहेछ। अब यिनीहरूलाई चाहिँ मैले अर्कै प्लास्टिकमा मजाले मलहरू लगाएर अर्को ब्यागमा चाहिँ आज म सार्दैछु। मलाई चाहिँ माटो मुनो अलिक खुल्ला ठाउँ चाहिएकोले गर्दा यहाँ खुल्ला ठाउँमा बनाउँदैछु। अनि यो साइजको पटलाई चाहिँ अब यिनीहरूलाई चाहिँ अब यहाँ अर्को पटमा म सार्दैछु। यो साइजको चाहिँ ठिकै हुने रहेछ सयपत्री। अस्ति त्यो पहेँलो सयपत्री पनि छोटोबाट फुल्ने मैले यही साइजको प्लास्टिकमा रोपेको थिएँ नि त, अन्त ठिक्क भयो यो साइज चाहिँ। मैले अरू पनि अघि तयार गरिसकेको छु। यसरी दोबारेर भोलि पछि यो चाहिँ यसरी पल्टाएर माटो थप्नुपर्ने हुन्छ नि त, त्यो भएर खालि म चाहिँ फुल रोप्दाखेरि अलिकति गमला पल्टाएर नै युज गर्ने गर्छु। यो ढोक्री चाहिँ पल्टाएर अब चाहिँ मैले यहाँनिर थोरै माटो रेडी गरेको छु। सुरुमा मैले यो जङ्गलको पत्कर, यो अलि मेरो चाहिँ माटो यहाँ अलि मलिलो माटो छैन, रुखो रुखो माटो छ नि त, त्यसैले मैले चाहिँ जङ्गलको पत्करलाई ढुटाएर यो पनि प्रयोग गर्ने गरेको छु। अन्त माटो चाहिँ अलिक बलौटे नै छ नि त, त्यसैले आज मैले बालुवा चाहिँ युज गर्दिनँ, किनभने मेरो यहाँ माटो नै अलिक बलौटे माटो छ। यो अलि जङ्गलकै बलौटे माटो लिएको छु कि मैले, त्यसैले यो माटो नै अलिक बलौटे छ। त्यसैले यो माटो बलौटे भएकोले गर्दाखेरि चाहिँ, नत्र चाहिँ म बालुवा पनि युज गर्ने गर्छु। यो चाहिँ मैले अलिक जङ्गलकै माटो लिएको थिएँ नि त, यो जङ्गलको पत्कर चाहिँ पहिला नै लिएर सुकाएर राखेको थिएँ, अन्त ढुटाएर चलाउन लागेको छु। अन्त यो चाहिँ रह्यो त्यही जङ्गलको यो पत्करदेखि मुनिको माटो, बलौटे माटो, अनि पुरानो एकदमै सडेको गोबर मल पनि तयार गरेको छु। मल चलाउँदा चाहिँ गोबर मल चलाउँदा चाहिँ पन्जा युज गर्नु पर्यो। मसँग चाहिँ एकदमै यो सडाएर राखेको यो पुरानो गाईको सडेको मल, यो मल पनि अगाडिबाटै मैले यसरी तयार गरेर राखेको थिएँ नि त, त्यसैले अब यिनीहरूलाई चाहिँ मिक्स गरेर रोप्ने गरेको छु। यसमा चाहिँ मैले बालुवा चाहिँ युज गरिनँ, बालुवा चाहिँ यहीँ बलौटे माटो भएकोले गर्दाखेरि बालुवा चाहिँ लगाइनँ।
यति माटोले चाहिँ मलाई पक्कै पुग्दैन पनि होला, हुनु चाहिँ यति मोलेको छु। यो मसँग 16-17 झ्याङ होला, यति माटोले पुग्दैन कि जस्तो लाग्दैछ। यसमा मैले अहिले चाहिँ पहिला चाहिँ युज गरेको थिइनँ, अहिले चाहिँ यसमा यो साफ पनि प्रयोग गर्ने गरेको छु। साफ पो मैले माटोमा अहिले फुल रोप्दा मैले यो साफ पनि युज गर्ने गरेको छु। यसलाई चाहिँ माटोमा अलिक थोरै रहेछ आज मलाई पाउडर, यो पाउडर पनि थोरै रहेछ, यति नै युज गरेँ। यो मेरीगोल्ड चाहिँ यहाँ वरिपरि चाहिँ मेरो यहाँ चाहिँ प्रायः अहिले छैन, यो मैले अलिक टाढैबाट मगाएको। यो चाहिँ व्हाइट कलरको हो नि त, त्यसैले मजाले रोप्नु पर्यो भन्ने सोचले चाहिँ माटोहरू मिक्स गरेको छु। गाईलाई पनि भोक लाग्दैछ। अब मसँग यहाँ 17 झ्याङ जति छ होला। 17वटा धोक्री चाहिँ यसरी तयार गरेपछि मात्रै लाउनु पर्यो। यो भित्रको पत्कर मल मजाले फिटिएको छैन रहेछ कि क्या हो। यो मेरो मल पनि अलिक थोर भए जस्तो छ, मल पनि थप गर्नु पर्ला। मैले चाहिँ अहिले माटो तयार गर्दा चाहिँ जङ्गलको पत्करको ढुटो अन्त बलौटे माटो बालुवा पनि युज गर्नु पर्थ्यो। अलिक बलौटे नभएको भए चिम्टे भए कस्तो अलिक रुखो माटो भएको भए चाहिँ बालुवा पनि युज गर्नु पर्थ्यो, तर मेरो माटो नै एकदम बालुवा बढी मिक्स भएको माटो छ, त्यसैले बालुवा चाहिँ युज गरिनँ। अन्त यो मेरो पुरानो गोबर मल एकदमै पुरानो भइसकेको सडिसकेको गोबर मल मैले अगाडि नै पुरानो गोबर मलहरू चाहिँ सडाएर राखेको हुन्छु नि त, गोरुबाट छुट्टै छुट्याएर पनि। अनि त्यसरी रोपेपछि चाहिँ राम्ररी बोट आउने गर्छ। कस्तो पन्जाले अप्ठ्यारो भयो। ल मलाई चाहिँ यो मेरो प्लास्टिक धोक्री अनुसार चाहिँ पुग्दैन होला, मेरो फुललाई पुग्दैन होला यति मल माटोले भन्ने सोच्दै थिएँ, तर ठिकै भयो, मैले फेरि मोल्नु परेन। पन्जा चाहिँ अप्ठ्यारो भएर मैले खोलिहालेँ। अब चाहिँ प्रायः म चाहिँ फुल कि त प्रायः यो अलि बेलुकाको समयमा सार्ने गर्छु नि त। अब दिउँसो बिहानैतिर साऱ्यो भने चाहिँ ओइलाइहाल्छ। अनि ल मेरो चाहिँ अब यो 16-17 झ्याङ कति झ्याङ छ। कस्तो यो हेर्नुहोस् न, यो कमेरो माटोमा लगाएर कुन ठाउँबाट आएको हुन त यो मलाई पठाउने नर्सरीमा पनि बाहिरबाट आएको भन्दै हुनुहुन्थ्यो, छुट्टै ठाउँबाट आएको अरे। अन्त अब यसलाई चाहिँ म अलग यसरी निकालेर, ए कस्तो सजिलो गरी निक्लिने रहेछ। अब यसलाई यसरी सारेर चाहिँ डाइरेक्ट घाम अनि आकाशको पानीले नभेट्ने ठाउँमा चाहिँ अलिक दिन ओसिलो ठाउँमा राख्नुपर्ने हुन्छ नि त। अघि मैले चाहिँ भरिभरि भरिहालेँ। अनि ल यो चाहिँ ठिक्क हामीलाई चाहिँ दसैँ तिहारमा फुलिरहेको भएछ अझै राम्रो देख्थ्यो। अब दसैँ तिहारभन्दा चाहिँ पछाडि भयो यो फुलहरू चाहिँ। अगाडिबाटै मैले चाहिँ यो फुल अनलाइनतिर देखेर चाहिँ यो बिरुवा चाहिँ मगाइराखेको थिएँ, तर अब थोरै थोरै पिस आउने सकिहाल्यो भन्ने अर्कोचोटिलाई भन्दै यसो भन्दा भन्दै मेरोमा आइपुग्नु चाहिँ ढिलो आइपुग्यो। अन्त ठिक्क अब यो दसैँ तिहारमा चाहिँ नफुल्ने रहेछ, अलिक पछाडि फुल्छ होला मलाई चाहिँ यो फुल चाहिँ। अब दसैँ तिहारलाई फुलाउनुको लागि चाहिँ ला तर बाँच्छ, दसैँ तिहारलाई फुलाउनुको लागि चाहिँ अर्को त्यो छोटो पहेँलो कलरको मेरीगोल्ड फुल्न थालिसकेको छ। यो चाहिँ अलिक पछुवा हुने भयो, ठिकै छ। र पनि अब एकदमै यो चाहिँ मलाई सेतो कलरमा सयपत्री फुलिराखेको देख्दा चाहिँ कति मन परेको के, त्यो भएर यो चाहिँ मैले अनलाइनमा धेरैवटा नर्सरीलाई माग्दाखेरि दुई तिनचोटिमा मात्रै पाएको के। यो चाहिँ मैले कसरी निकाल्दा त्यही माटो त भाँचिहाल्ने रहेछ। पहिला मैले पहिलोचोटि त्यो अर्को मेरीगोल्ड झिकाउँदा चाहिँ त्यो चाहिँ एकदमै उयो बढी के अरे कोकोपिट बढी कोकोपिटसँग आएको थियो। यो चाहिँ अर्कै खै कमेरो माटो जस्तो आएको छ। केही औषधि युज गर्नुभएको हो कि त्यो चाहिँ मलाई थाहा भएन। यो मलाई पठाउने भाइकोमा पनि बाहिरबाट आएको भन्नुहुँदै थियो, कुन ठाउँबाट आएको हो। पहिला चाहिँ तर मलाई यसरी जरासँग उखालेर ला झन्डै भाँचिने हो, उखालेर पठाइदिनु भएको थियो। सायद यो चाहिँ टाढाबाट आएको भएर होला यस्तो मजाले सानो सानो प्लास्टिकमा लाएर पठाउनु भएको रहेछ। अब हामीलाई पनि सार्नु पनि सजिलो भयो नि त। अब पहिला पहिला मैले झिकाउँदा चाहिँ प्रायः यो चाहिँ एकैचोटि यसरी उखालेर जरासँग मात्रै पठाइदिनु भएको थियो, तर यो आइडिया चाहिँ मलाई ठिक लाग्यो।
अब मैले त यहाँ राखेको रहेछु नि, थोरै प्लास्टिक भरे जस्तो लाग्दै थियो, यो चाहिँ पोखिहालेछ, अन्त ओइली पनि सकेको रहेछ। यसपालि चाहिँ मैले मेरो घरमा सेतो सयपत्री पनि फुलाउने भएको छु है। सदा चाहिँ मैले अर्कै त्यो पहेँलोबाट मात्रै फुलाउने गरेको थिएँ। यसपालि चाहिँ मलाई साह्रै रहर लागेर पनि मैले टाढाबाट पनि यो सयपत्री चाहिँ झिकाएको छु। अब रह्यो एक बोट। ल आजलाई चाहिँ मैले मेरो यो कति झ्याङ रहेछ त, अलिक माटो थप गर्नु पर्यो। सबैमा माटो थप गर्छु, किनभने मसँग थोरै मैले मिक्स गरेको माटोहरू पनि उब्रेको छ नि त, त्यसैले अब यिनीहरूलाई अलिक मजाले थप्नु पर्यो। जम्मा 1 2 3 4 5 6 7 8 13 14 15 16 17 झ्याङ रहेछ, 16-17 झ्याङ त्यस्तै कति भन्नुभएको थियो, 17 झ्याङ आएको रहेछ। ल अब यसलाई चाहिँ अहिले फेरि यतिखेर हाम्रोतिर पुरा घाम लागिरहेको छ नि त, अन्त घाम लाग्नेमा एकैचोटि राख्यो भने सबै सुकिहाल्छ। अलिक दिन चाहिँ यो चाहिँ ओझलमा राखेर मजाले सरिसके पछाडि अन्त मात्रै म अगाडि राख्नेछु। ल आजलाई चाहिँ मैले तपाईँलाई यही मेरीगोल्ड रोप्नु पर्यो, मेरोमा यो सेतो सयपत्री पनि आएको छ है भनेर देखाउनुको लागि चाहिँ भिडियो स्टार्ट गरेको थिएँ। आजलाई चाहिँ मेरो यति नै भयो आजको काम, रोपेर पनि सकेँ। ल आजलाई चाहिँ यति नै, नेक्स्ट भिडियोमा भेट्ने नै छौँ।